भगवते वासुदेवाय।
सदा श्रीमद् भागवतम कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 3:19-32 रहेको छ। मया यथानुत्तमावादिते हरे कृतावतारस्या सुमित्रा चेष्टितम् यथा हिरण्याक्ष उदार विक्रमो महामृधे क्रीडन् वतनिरकृतः।
मया यथानुक्तमयवादिते हरें कृतावतारस्य यथा हिरण्याक्ष उदार विक्रमो महामृगमन्दिराकृतम्।
माताजीहरू, शब्दार्थ अनुवाद तथा तात्पर्य भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। यहाँ अनुवाद यस प्रकार छ। मैत्रेयले अगाडि भन्नुभयो, हे विदुर, मैले तिमीलाई आदि शुकर अवतारमा अवतरित श्री भगवान तथा उहाँद्वारा महायुद्धमा खेलौना जसरी मारिएको अद्वितीय शक्तिले युक्त दानवको बारेमा बताए। मैले यो कथा मेरो पूर्ववर्ती गुरुबाट जुन रूपमा सुनेको थिएँ त्यही रूपमा बताए। तात्पर्य यस प्रकार छ, सुन्नुहोला। यहाँ मैत्रेय मुनिले श्री भगवानद्वारा हिरण्याक्ष वधको कथा जस्ताको तस्तै बताएको कुरा स्वीकार गर्नुहुन्छ। उहाँले अर्को तर्फबाट कुनै नयाँ कुराको आविष्कार तथा तोडमोड गर्नुभएको छैन, बरु आफ्ना गुरुबाट सुनेका कुराहरूलाई जस्ताको तस्तै वर्णन गर्नुभएको छ। यस प्रकार उहाँले परम्परा प्रणाली अर्थात् गुरु परम्पराद्वारा ज्ञान प्राप्त गर्ने विधिलाई स्वीकार गर्नुभएको छ। गुरु परम्पराबाट श्रवण गर्ने यो प्रमाणिक विधिद्वारा प्राप्त नगरेसम्म आचार्य अथवा गुरुको भनाइ मान्ने हुन सक्दैन। साथै यहाँ के भनिएको छ भने हिरण्याक्षको शौर्य असीम भए तापनि ऊ भगवानको लागि खेलौना जस्तै थियो। बालकले कुनै प्रयास बिना नै अनेकौं खेलौनालाई चकनाचुर पारिदिन सक्छ। त्यसैगरी भौतिक जगतमा एउटा साधारण मानिसका लागि असुर जति नै शक्तिशाली एवं असामान्य भए तापनि भगवानका लागि उसलाई मार्न कुनै कठिनाई छैन। उहाँले बालकले खेलौनाहरूसँग खेलेर तिनलाई नष्ट गरे जसरी लाखौं करोडौं असुरहरूलाई पनि मार्न सक्नुहुन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देव्ये गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। कि आज प्रसङ्ग हिरण्याक्षको वध भइसकेको छ कि हिरण्याक्षलाई भगवानले कसरी मार्नुभयो भन्ने विषयमा हामीले धेरै पटक चर्चा गरिसकेका छौँ। यहाँ फेरि मैत्रेय मुनिले विदुरजीलाई भन्नुहुन्छ कि यो मैले ज्ञान जो अग्रजबाट अगाडि जसले हाम्रो गुरु परम्पराबाट जसरी आएको छ यथारूपमा मैले सुनाएको छु र यो युद्धमा भगवानले हिरण्याक्षलाई एउटा खेलौनाको जसरी एउटा बच्चाले जसरी खेलौनाहरूलाई जति खेलौना ल्याए पनि उसले फुटाइदिन्छ सजिलैसँग, उनले आफ्नो पूर्ण शक्ति प्रयोग गर्नु पर्दैन, उसले सामान्य खेल्दा खेल्दै फुटाइदिन्छ, उसले रमाइलो गर्दा गर्दा नै उसले त्यो खेलौनालाई नष्ट गरेर अरू खेलौना माग्दछ। त्यसरी नै यहाँ भगवानले असुरहरूलाई त्यो हिरण्याक्षलाई त्यसरी नै मार्नुभयो जसरी एउटा बच्चाले खेलौना खेलाएर फुटाउँछ। यसबाट हामी बुझ्न सक्छौँ कि भगवानको शक्ति अद्वितीय छ। भगवानको शक्तिलाई हामी नाप्न सक्दैनौँ, किनकि भगवान सामान्य बालक जस्तो भए तापनि, सामान्य बच्चा जस्तो भए तापनि उहाँमा पूर्ण शक्ति छ कि उहाँले त्यही अवस्थामा रहेर पनि सम्पूर्ण विश्वलाई सिर्जना पनि गर्न सक्नुहुन्छ र सम्पूर्ण ब्रह्माण्डको नष्ट पनि गर्न सक्नुहुन्छ। त्यसकारण भगवद्गीतामा अहम सर्वस्व प्रभु उहाँले भन्नुभएको छ कि म सबैको स्रोत हुँ, सबैलाई बनाउन पनि सक्छु, सबैलाई बिगार्न पनि सक्छु। उहाँको यो शक्तिको कारण नै उहाँलाई चाहिँ पूर्ण पुरुषोत्तम भगवान भनेर हामी बुझ्न सक्छौँ। र उहाँले यहाँ फेरि गुरु परम्पराको महत्त्वको बारेमा पनि उहाँले बताउनु भएको छ कि गुरु परम्पराको महत्त्व कति छ भनेर, कि यदि परम्परा भएन भने कुनै पनि कुरा जस्ताको तस्तै आउन सक्दैन, किनकि परम्परा भनेको कनेक्सन हो कि हामी गुरुसँग कनेक्सन हुनु जरुरी छ। गुरु परम्परासँग हामी दीक्षाको माध्यमबाट, आश्रयको माध्यमबाट हामी यसमा परम्परामा कनेक्सन हुन्छ। कि पद्म पुराणमा नि भनिएको छ, परम्परा विहीनै मन्त्रस्ते निष्फल मत। परम्पराबाट यदि हामी कनेक्टेड छैनौँ, आबद्ध छैनौँ, त्यसमा हामी परम्पराबाट आएको ज्ञानहरूलाई हामीले आत्मसात गर्दैनौँ, जीवनमा लिँदैनौँ भने त्यो निष्फल हुन्छ। जे कुरा प्राप्त भए पनि, मन्त्र प्राप्त भए पनि त्यो मन्त्रले काम गर्दैन, र ज्ञानै प्राप्त भए पनि त्यो ज्ञानले हाम्रो दिव्य ज्ञान हृदय प्रकाशित अर्थात् भगवानको भगवत तत्त्व भगवान कृष्णलाई बुझ्न सक्ने क्षमता प्राप्त हुँदैन, किनकि त्यसमा परम्परामा ठुलो शक्ति हुन्छ। त्यो परम्पराको स्थापना भगवान स्वयंले स्थापित गर्नुभएको छ। आचार्यवान पुरुषो वेद, सम्पूर्ण वेद शास्त्रहरूलाई ज्ञानलाई बुझ्नको लागि आचार्यहरूको अनुसरण गर्नुपर्दछ, उनीहरूको पदको हामी अनुसरण गर्नुपर्दछ, उनीहरूले भनेको नियम सिद्धान्तलाई हामीले बुझ्नुपर्दछ कि एउटा प्रोसेस र नियममा जानुपर्दछ भनिएको छ। कि भागवत गीतामा पनि भनिएको छ, एवं परम्परा प्राप्तम राजर्ष एवं राजर्ष विदु, कि यो परम्परा मैले स्थापना पहिला सूर्यदेवलाई दिएको थिएँ 12 करोड 4 लाख वर्ष पहिले। त्यसपछि बिस्तारै बिस्तारै उहाँले आफ्नो छोरा मनुलाई दिनुभयो, त्यसपछि इक्ष्वाकुलाई दिनुभयो। इक्ष्वाकुले धेरै वर्षपछि उहाँले फेरि पृथ्वीका राजाहरूलाई दिनुभएको यो ज्ञान परम्पराबाटै आएको हो भन्ने स्थापना गर्नुभएको छ। यो पृथ्वीमा 20 लाख वर्ष पहिले यो इक्ष्वाकुले यी राजाहरूलाई चाहिँ यो भगवद्गीताको ज्ञान दिनुभएको। तर यो वेदहरूको, यो भागवतहरूको ज्ञान त त्यही नै ब्रह्म हृदय आदि कवि भनिन्छ, ब्रह्माजीको हृदयमा नै भगवानले स्थापित गर्नुभएको छ। यही ब्रह्माजीले बिस्तारै उहाँका पुत्र नारद मुनिलाई व्यासदेव हुँदै बिस्तारै परम्पराको माध्यमबाट अहिले श्रील प्रभुपादजीको सामु यो परम्पराको ज्ञानको कोसेली आइपुगेको छ। र उहाँमा हामी कसरी कनेक्सनमा आउने भने कि उहाँप्रति हामी समर्पित भएर, प्रभुपादजीप्रति समर्पित भएर, यदि प्रभुपादजी नै हाम्रा अल्टिमेट शिक्षा गुरु हुनुहुन्छ, किनकि उहाँकै शिक्षाले हामी सबैजनाले बाँडिरहेका छौँ। यदि उहाँसँग हामी आबद्ध हुँदैनौँ, उहाँको ज्ञानसँग हामी आबद्ध हुँदैनौँ भने हामीले वास्तविक ज्ञान प्राप्त गर्न सक्दैनौँ। त्यसकारण श्रील प्रभुपादजीले यो परम्परालाई स्थापित गर्नुभएको छ, हाम्रो परम्परालाई। त्यसै कारण उहाँले यो जुन शास्त्र लेख्नुभएको छ, यो उहाँले पनि उहाँले दिनुभएको गुरुबाट जस्ताको तस्तै लिनुभएको छ। उहाँले योभन्दा अग्रजका आचार्यहरू भक्ति विनोद ठाकुर, भक्ति सिद्धान्त सरस्वती ठाकुर, गोस्वामीहरू, हाम्रा सम्पूर्णहरूले दिनुभएका, लेख्नुभएका कुराहरूलाई उहाँले त्यसको भावलाई कुनै असर नपर्ने गरी, त्यसको भावलाई कुनै तोडमोड नगरिकन उहाँले ती सिद्धान्तहरूलाई आफ्नो जीवनमा पालन गरेर उहाँले व्यक्त गर्नुभएको छ।
त्यसकारण हामीले यो परम्परामा रहिसकेपछि के हुन्छ भने हामीलाई हायर लेभलका ज्ञानहरू, उच्च लेभलका ज्ञानहरू जुन हाम्रो क्षमताले भ्याउँदैन, हाम्रो चेतनाले भ्याउँदैन, तर परम्पराको माध्यमबाट सजिलै हामी प्राप्त गर्न सक्छौँ। किनकि मनुष्यको चेतना 5 प्रकारको हुन्छ। जुन चेतनामा हायर लेभलको, हामी लो लेभलको चेतनामा छौँ भने त्यो लो लेभलको चेतनाबाट हाई लेभलको ज्ञान प्राप्त गर्नलाई हामीलाई चाहिँ परम्परा चाहिन्छ। जस्तै उदाहरणको लागि 5 तला घरको अन्डरग्राउन्डमा हामी बसेका छौँ, तर हामी 5 तलामा के भइरहेको छ भन्ने कुरा थाहा पाउन सक्दैनौँ, के भइरहेको छ। तर त्यो कुराहरू परम्पराको माध्यमबाट कसैलाई हामी सोधेर बुझ्न सक्छौँ। अहिले 5 तलामा कुन घटना घटिरहेको छ भन्दा उहाँले यस्तो यस्तो कुराहरू भइरहेको छ, त्यो भन्दा त्यो कुराहरू सत्य नै प्राप्त हुन्छ। त्यसकारण हामीलाई आध्यात्मिक जगतको कुराहरू, आध्यात्मिक संसारका कुराहरूलाई हामीलाई थ्योरिकल रूपमा थाहा भए तापनि हामीलाई त्यसको चाहिँ प्रमाणिक रूपमा ज्ञान हुनको लागि परम्पराको माध्यमले मात्र हामी प्राप्त गर्न सक्दछौँ। जसरी र यो घरमा वायरिङ छ, राम्रो छ, सबै छ, एसी छ, बत्ती छ, लाइन छ, सब कुरा छ, तर परम्परा भने चाहिँ पोलसँग जोडिएको छैन भने यो घरमा बत्ती बल्दैन, यो मन्दिरमा बत्ती बल्दैन, किनकि यो पोलसँग जोडिनै हुनुपर्छ। किनकि पोल कोसँग जोडिएको छ, बिस्तारै बिस्तारै तार हाइड्रो पावरसँग जोडिएको छ। त्यसरी नै यो गुरु परम्परा भनेको हाइड्रो पावर जस्तो एकदम सोर्स, सबै ज्ञानहरूको स्रोत बोकेर उहाँले ल्याउनु भएको छ। त्यसै कारण यहाँ भनिएको छ धर्मानुतत्वम निहितम गुहाय महाजनैन गत सपन्था भनेपछि महाजनहरूले बताएका मार्गहरू, सिद्धान्तहरूलाई हामीले अनुसरण गर्नुपर्दछ। के महाजन भनेको कुमार कपिलो मनु भनिन्छन्, स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु प्रहलाद जनक भीष्म बलि भए सक्यो भए, कि 12 जना महाजनहरू छन्। ती महाजनहरूमा चाहिँ उनीहरूले बताएका, उनीहरूले गरेका कुराहरूलाई हामी चाहिँ उनीहरूको एउटा पद, उहाँहरूको पदमा चाहिँ हामी हिँड्ने प्रयास गर्नुपर्दछ उहाँले दिनुभएको बाटोमा। कि परम्पराले के काम गर्छ भन्दा परम्पराले ज्ञानलाई बचाउने काम गर्छ, बचाउने काम गर्छ, किनकि त्यसलाई विकृत हुन दिँदैन परम्परा भइसकेपछि। किनकि जसरी नदीमा दायाँ बायाँबाट ड्याम लगाइन्छ, नदीमा वाल लगाइसकेपछि के हुन्छ, नदी बाहिर फैलिन जान सक्दैन। जसरी यदि कुनै नदी नहरलाई त्यसलाई चाहिँ दुईतर्फबाट बाँधिएको छैन भने, एउटा लिक कुलो बनाइएको छैन भने, परम्परा बनाइएको छ भने त्यो पानी जहाँ पनि फैलिन सक्दछ, त्यो पानी सागरमा पुग्दैन। त्यसरी नै हाम्रो ज्ञान जुन हामीले लिएको ज्ञान पनि परम्परा भइसकेपछि त्यो परम्पराको माध्यमबाट, त्यो कुलोको माध्यमबाट जसरी पानी बग्दै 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 गएर सागरमा पुग्छ, त्यसरी नै यो ज्ञान हामीसँग पुग्छ, हामीसम्म आइपुग्छ। किनकि जस्ताको तस्तै प्राप्त गर्नको लागि, एज it is प्राप्त गर्नको लागि यो परम्परा जरुरी पर्दछ। किनकि यो पनि देख्न सकिन्छ प्रभुपादजीले त्यही भएर यो उहाँको भगवद्गीतालाई चाहिँ यथारूपको रूपमा उहाँले लिनुभएको छ। भगवद्गीता यथारूप जस्ताको तस्तै गुरु परम्पराबाट प्राप्त भएको। यो प्रभुपादजीका पुस्तकमा चाहिँ उहाँले कृष्ण दिनुभएको छ, किनकि कृष्णले स्थापित गरेको परम्परा र कृष्ण स्वयंले चाहनु भएको छ कि यो परम्परा स्थापना गर्नको लागि जब जब यो परम्पराहरू नष्ट भए म त्यसलाई पुनः स्थापित गर्नको लागि यदा यदा हि धर्मस्य के को माध्यमबाट, परम्पराको माध्यमबाट। सूर्यदेव मनु इच्छाको हुँदै यो राजाहरूमा आयो, फेरि छिन्न भिन्न भयो, यो परम्पराको ड्याम भट्क्यो, परम्पराको जुन लिगहरू नष्ट भयो। त्यसगरी 5000 वर्ष पहिले फेरि भगवान कृष्ण आउनुहुन्छ र अर्जुनलाई यो फेरि स्थापना गर्नको लागि आउनुहुन्छ। भगवानलाई समेत यति इम्पोर्टेन्ट भएको परम्परा, भगवानलाई समेत यति महत्त्व भएको, बारम्बार उहाँले आफ्नो गोलोक धाम छोडेर त्यो स्थापना गर्न आउनुहुन्छ। कति ठुलो काम छोडेर उहाँले स्पिरिचुअल लोकबाट मेटेरियल लोक वर्ल्डमा आएर उहाँले यो काम गर्नुहुन्छ भने भगवानले समेत यति बारम्बार बारम्बार यो कुराहरूलाई टुट्न दिनुभएको छैन। त्यसै कारण यति महत्त्व भगवानले दिनुभएको छ भने हामीले बुझ्नुपर्दछ कि यसको महत्त्व कति छ भनेर। त्यसै कारण किनकि यो भनेको एउटा ज्ञानको मार्ग हो भनिएको छ। प्रभुपादजीलाई एकचोटि प्रश्न गर्नुभएको थियो एकजना विदेशीले, उहाँले भन्नुभएको थियो, स्वामीजी यो हजुरले परम्पराबाट लिएको भन्नुहुन्छ, तर हजुरले आफैले लेख्नु भएको छ पर्पोर्टहरू, तात्पर्यहरू, सबै कुराहरू एजेन्सी त छैन नि। प्रभुपादजीले भागवतमको 1.4.1 भन्नुभएको छ कि कसरी यो कुराहरू आउँछ भनेर। उहाँले भन्नुभएको छ, मैले जुन कुराहरू लेखिएको छु, मैले आचार्यले दिएको कुराहरूलाई जीवनमा पालना गरेर त्यसबाट दिएको अनुभवलाई आचार्यले दिएको भावलाई तोडमोड नगरिकन जस्ताको तस्तै लेखेको छु। र उहाँले भागवतमा भन्नुभएको छ कि प्रपटमा भन्नुभएको छ, don't surpass the previous Acharya. प्रभुपादजीले भनेका कुराहरू आचार्यहरूले भन्नुभएको छ। प्रभुपादजीमा जुन भाव थियो आचार्यहरूमा, हाम्रा गुरु परम्पराका आचार्यहरूमा त्यही भाव छ कि अरूमा उनीहरूमा अर्कै, उनीहरूले ब्रह्मज्योतिको साक्षात्कार गरेको, ब्रह्मज्योतिको अनुभव गरेको, प्रभुपादजीले चाहिँ अर्कै अनुभव गरेको होइन। सबैले भगवान कृष्णैप्रति आकर्षित भएका छन्। मेन कुरो भावको कुरो हो र भाषा यहाँ फरक भए पनि, उहाँको व्याख्या फरक भए पनि भाव त्यो पढिसकेपछि, जस्तै औषधिहरू पनि हुन्छ नि, विभिन्न कम्पनीहरूको हुन्छ। रुगाको औषधि हेऱ्यो भने 4-5 वटा कम्पनीले निकालेको हुन्छ, त्यहाँका लेखाइहरू सबैहरू फरक हुन्छ, तर त्यसको इफेक्ट के छ? औषधिको इफेक्ट भनेको रोगको, रुगाको उपचार, रुगाको उपचार। त्यसरी नै प्रभुपादजीले दिनुभएको यो कुराहरूले के दिन्छ भने भगवान कृष्णै दिनुहुन्छ। त्यसै कारण उहाँले भन्नुभएको छ हामीले आचार्यहरूलाई चाहिँ आचार्यहरूभन्दा माथि जाने प्रयास गर्नु हुँदैन हामी चाहिँ, किनकि हाम्रो यो कुनै अधिकार छैन भनेर उहाँले एउटा सुझाव दिनुभएको छ। साथै हामी आचार्यप्रति एकदम फुल कन्फिडेन्ट हुनुपर्दछ, फुल कन्फिडेन्स अफ आचार्य, आचार्यप्रति, हाम्रा गुरु परम्पराप्रति हामी पूर्ण विश्वास हामीले राख्नुपर्दछ। यो विश्वास भएकै कारण हामीले त्यो ज्ञानलाई सजिलैसँग प्राप्त गर्न सक्दछौँ र त्यो ज्ञान जुन प्राप्त भएको ज्ञान, प्रभुपादजीले दिनुभएको ज्ञान, हाम्रो आचार्यले दिनुभएको ज्ञानलाई हामीले चाहिँ अनुभव गर्नुपर्दछ। त्यो कुराहरूलाई व्यवहारमा लगाएर, इम्प्लिमेन्टेसन गरेर, व्यवहारमा उतारेर हामीले त्यो रियलाइजेसनको माध्यमबाट हामीले यो कुराहरू प्रचार गर्नुपर्दछ, ताकि त्यो रियलाइजेसन यस्तो होस् कि फेरि आचार्यले दिएको परम्पराबाट आएको ज्ञान विपरीत नहोस्। त्यसै कारण हामीले त्यसरी प्रस्तुत गर्नुपर्छ भनिएको छ। Present the matter for practical situation and suitable manner. प्रभुपादजीले फेरि भन्नुभएको छ त्यहाँ कि हामीले एज it इजको मतलब यो होइन कि जस्ताको तस्तै तात्पर्यमा जे छ त्यही म दायाँ बायाँ जान्न, कट्टरपन्थी, कट्टरपन्थी भनिन्छ यस्तालाई, जस्ताको तस्तै म केही पनि भन्दिनँ, जस्ता त्यही जे छ त्यही पढिदिन्छु, चुप लाएर बस्छु। प्रभुपादजीले यो भन्नुभएको छ। देशकाल पात्र अनुसार प्रभुपादजीभन्दा अगाडि 64 माला जपिन्थ्यो, तर उहाँले 64 माला जप्ने नियमको लागि उहाँले यसो सोच्नुभयो, अहिलेको मान्छे एक माला जप्न पनि आँखाबाट आँसु झार्छ, दुई माला जप्न पनि आँखाबाट आँसु झार्छ। यदि मैले यी आएका यी भक्तहरूलाई जो भगवानको शरणमा आएछन् यिनीहरूलाई ल दीक्षा लिनु पर्यो, 64 माला गर्नुपर्छ भन्यो भने कोही पनि अगाडि आउँदैन। देशकाल पात्र, उहाँले त्यो सिचुएसन बुझ्नुभयो, त्यो हिप्पीहरूको सिचुएसन, अहिलेको कलियुगको मन्द सुमन्द मतय मन्द भागे उपर अहिलेको मान्छेको मन्द दिमाग छ, सोचाइ मन्द छ, पथभ्रष्ट भइरहेका छन्, डिस्ट्र्याक्सनका धेरै कुराहरू उनीहरूको मनमा छ। यो समयमा 64 माला दिनमा गर्नु भनेको उनीहरूले सोचिहाल्छन्, ला जागिर कसले खान्छ, बच्चा कसले पाल्छ, हामी त साधु बनाउने भए, यी गुरुको नजिकै आउनु हुँदैन र भाग्छन् कि। त्यही प्रभुपादजीले 16 माला गर्नुभयो र बाँकी समयमा तिमीहरूले आफूले जे गरेका छौ त्यसलाई कृष्ण कन्सियस बनाऊ भनेर International Society for Krishna Consciousness हर कुराहरू गर्दा 16 मालाले पुगेको छैन, अरू सेवाको माध्यमबाट हामीले 64 माला बराबर फल प्राप्त गर्नु जरुरी छ। त्यसकारण सेवालाई पनि प्रभुपादजीले जोड दिनुभएको छ। र हामीले जस्ताको तस्तै मतलब योभन्दा प्रभुपादजीले जस्ताको तस्तै भन्दा त्यो अक्षरलाई एज it is उठाएर भन्दा पनि त्यसमा तपाईँको भावलाई चाहिँ हामीले विशेष प्रभुपादजीले ख्याल गर्नुभएको छ। र प्रभुपादजी त्यही भएर मैले जुन पर्पोर्टहरू दिएँ, मैले लेखेँ, यो भनेको चाहिँ जस्ताको तस्तै हो, किनकि यो पढ्यो भने नि भगवान कृष्णको हामी नजिक गइन्छ। र प्र्याक्टिकल र सिचुएसन होइन, समय अनुसार प्रभुपादजीको अब देशकाल पात्र अनुसार फरक फरक कुराहरू हामीले दिन सकिन्छ, तर मूल भावलाई, मूल पर्पोर्टको रसलाई, मूल प्रभुपादजीले भन्नुभएको कुरालाई हामीले बदल्न मिल्दैन। तर इक्जाम्पलहरू, एनोलोजीहरू प्रभुपादजीले अब कारको उदाहरण दिनुभएको छ, यो शरीर भनेको कार हो होइन, ड्राइभर आत्मा भनेको प्लेनको उदाहरण दिनुभएको छ, विभिन्न इक्जाम्पलहरू, कथाहरू दिनुभएको छ होइन। त्यो उदाहरण इक्जाम्पल जे पनि दिन मिल्छ, तर त्यो इक्जाम्पल उदाहरणले भावलाई बदल्नु भएन, पर्पोर्टको भावलाई, प्रभुपादजीको भावलाई, गुरु परम्पराको मुडलाई बदलियो भने के हुन्छ भने त्यो चाहिँ अपराध हो। त्यसै कारण त्यो चाहिँ हामी चाहिँ आचार्यभन्दा धेरै जान्ने बन्न खोज्यौँ। कहिलेकाहीँ के हुन्छ भने हामीलाई एकजना प्रभुजीको लेक्चर सुनेको थिएँ, उहाँले भन्नु हामीलाई एकदम पपुलारिटी हुनको लागि युट्युबमा होस् फेसबुकमा होस् पपुलारिटी नयाँ नयाँ एकदम खोज गरेर नयाँ नयाँ राधा भावका कुराहरू विभिन्न कुराहरू जुन चाहिँ प्रभुपादजीले दिनुभएको छैन भनेर प्रभुपादजी माथि नै गएर आफूलाई चाहिँ एकदमै ब्रह्माजीको पुत्रको रूपमा ठानेर उनीहरूले चाहिँ युट्युबमा भिडियो बनाउने होइन, किनकि हाइलाइटको लागि सब्सक्राइबर बढाउनको लागि। तपाईँलाई नसोच्नु होला उनीहरूले चाहिँ तपाईँलाई भक्त बनाएर गोलोक लानको लागि होइन, उनीहरूले आफ्नो सब्सक्राइबर 2000 पुगेको छ, 15 1 लाख पुगेको छ भने 1,50,000 बनाउनको लागि पैसाको लागि गरिरहेका हुन्छन्। हो, यस्ता व्यक्तिहरूको शब्द भ्रममा हामी परिरहेका हुन्छन्। यस्ता व्यक्तिहरूले चाहिँ हाम्रा आचार्यहरूलाई चाहिँ के गर्छन्, हाम्रा प्रभुपादजीलाई चाहिँ के गर्छन्, प्रभुपादजीलाई चाहिँ उनीहरूले योभन्दा माथि गएर आफ्नो आफूलाई ठानेर उनीहरूले अपराध गरिरहेका हुन्छन्। र यस्तो कुराहरू हामीले सुन्यौँ भने हामी पनि हाम्रो परम्परामाथि विश्वास टुट्छ। जब परम्परामाथि विश्वास टुट्छ अनि हामी माथि जान सक्दैनौँ। जसरी चङ्गा धागोमाथिको विश्वास टुट्छ, धागोमाथि छुट्न खोज्छ, धागोमाथि उसलाई चाहिँ विश्वास हुँदैन भने ऊ चङ्गा फेरि अलपत्र पर्दछ। त्यसरी नै हामीले देशकाल पात्र अनुसार यो कुराहरूलाई चाहिँ प्रस्तुत गर्नुपर्दछ भनेर प्रभुपादजीले भन्नुभएको छ। र प्रभुपादजीले फेरि 5 नम्बरमा भन्नुभएको छ त्यही पर्पोर्टमा, the original purpose of the text must be maintain. Original text of the purport of the text, जुन ओरिजिनल रूपमा दिएको कुराहरूलाई चाहिँ जस्ताको तस्तै राख्नु। इक्जाम्पल देऊ, आफ्नो अनुभव राख, त्यसमा कुनै कथाहरू राख, र त्यो कुराहरूलाई जस्ताको तस्तै हामीले बीजलाई चाहिँ नष्ट गर्नु भएन। बीजलाई परम्पराले बीज, भगवान् कृष्णको बीज, भक्तिको बीज, कृष्णप्रतिको आकर्षण गराउने बीज तत्त्वलाई लिनुभएको छ। त्यो बीजलाई तपाईँले कोही कहिले कुन माटोमा राख्नुहुन्छ, कुन माटोमा राख्नुहुन्छ, हामीले आफ्नो अनुसार त्यो देश अनुसार पात्र अनुसार हामी राख्छौँ। तर त्यो बीजलाई नै हामी चेन्ज गरेर त्यसलाई चाहिँ अब यसलाई म अर्कै बीज बनाउँछु, यसलाई चाहिँ अब हाइब्रिड बनाउँछु, यो बनाउँछु भनेर झन् गरिन्छ यो परम्पराको ज्ञानलाई। यसपछि यो परम्परा छिन्न भिन्न हुन्छ, त्यसले कुनै पनि काम गर्दैन भनिएको छ। र 6 नम्बरमा it should be presented in an interesting manner for the understanding of audience. जस्तै अब कतिपय भन्छ अब भागवतम क्लास वा कुनै क्लास दिँदा इन्ट्रेस्टिङ पनि हुनुपर्छ प्रभुपादजीले भन्नुभएको छ, किनकि यो कुराहरू वास्तवमा उनीहरूलाई सुनु सुनु लाग्नुपर्दछ, किनकि तर हामीले इन्ट्रेस्टिङको रूपमा यसलाई चाहिँ एकदम स्पेकुलेसन गरेर होइन नाना थरीको। एकजना राधेश्याम बोजूले भन्नुभएको थियो भागवतम क्लास दिने क्रममा उहाँले भन्नुभएको थियो दामोदर लीला भन्नुभएको थियो। दामोदर लीला भनिसकेपछि उहाँले दामोदर लीलामा दुई अमल नपुगेको के हो, हात उठाउनुहोस् कसैले भन्नुहोस् भन्दा उहाँले भन्नुभयो एउटा प्रयास हो, एउटा भगवान्को कृपा हो भन्नु। अरू भक्तले होइन होइन त्यो होइन, आज म नयाँ कुरा सिकाउँछु हजुरलाई। त्यो भनेको एक अम्लो भनेको राधा, अर्को भनेको कृष्ण हो। हङ्गामा मात्रै छ। यसलाई स्पेकुलेसन, किन स्पेकुलेसन आफ्नो एउटा नयाँ नयाँ दियो, किन आकर्षण गर्नु पर्यो नि त। आकर्षण अरूलाई आकर्षण गरिसक्यो, त्यो आकर्षण भगवान् कृष्णतर्फ गर्नु जरुरी छ प्रभुपादजीले भन्नुभएको छ। प्रभुपादजीले एउटा करतालको तालमा विश्वमा हेर्नुहोस्, प्रभुपादजीका जुन महाराजहरू हुनुहुन्छ एउटा करतालको आवाजमा उनीहरू महाराजसम्म लेभल पुग्नुभयो। प्रभुपादजीसँग के इन्स्ट्रुमेन्ट थियो जाँदाखेरि? करताल मात्र लिनुभएको थियो, टिङ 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 टिङ। त्यही करतालको आवाज सुनेर जङ्गलबाट हिप्पीहरू खाँदा खाँदै छोडेर आएर करतालको नजिक आएर बसे। प्रभुपादजी प्युरिटी is the force वास्तवमा, किनकि त्यसै कारण उहाँहरू चाहिँ यो भयो। हामीले चाहिँ इन्ट्रेस्टिङ पनि थोरै हुनुपर्दछ, तर त्यही मेन कुराहरूलाई प्रति आकर्षित गराउनको लागि हुनुपर्दछ कि अन्य कुराहरू त्यो भावलाई बदल्नु हुँदैन भनिएको छ। भागवतमा नि एउटा श्लोक छ, धर्म प्रोजित कैटव निर्मत शरण सदम वेद्यम वास्तवम अत्र बद्ध शिवदम तापत्र उन्मूलनम। यो कैटव धर्म भनिएको छ जुन चाहिँ मेन्टल स्पेकुलेसनको रूपमा अन्य धर्महरू छन्, यी धर्महरू जुन परम्पराबाट आएका छैनन्, यस्ता कुराहरूलाई चाहिँ यो भागवतमा पूर्ण निषेध गरिएको छ। यो भागवतमा यस्ता कुराहरू, किनकि स्पेकुलेसनको जुन परम्पराबाट आएका छैनन्। त्यसकारण यो कुराहरू हामीले बुझ्नुपर्दछ कि हामीले यो प्रोसेसलाई अपनाउनु पर्दछ, हामी परम्परासँग जोडिनु पर्दछ। परम्पराको महत्त्व यो अध्यात्ममा एकदमै महत्त्वपूर्ण छ। यही परम्पराको माध्यमबाट मात्र हाम्रो योग्यता भएको हो कि हामीले भगवानको कृष्णको भक्त बन्ने योग्यता भनेको यो परम्पराको योग्यता मात्र भएको हो। हाम्रो आफ्नो ज्ञानको शक्तिले, हामी आफ्नो वैराग्यको शक्तिले हामी प्राप्त गर्न सक्दैनौँ। यदि परम्परा छैन भने हामीले जतिसुकै तपस्या गरे पनि, जतिसुकै ज्ञान धारण गरे पनि ज्ञान पाइन्छ। ज्ञान वैराग्य भनेको भक्तिको अङ्ग मात्र हो, भक्ति होइन, अङ्ग मात्र हो। यदि परम्परासँग जोडिएको छैन त्यो ज्ञान र वैराग्य भने त्यो भक्ति हुन सक्दैन। त्यसै कारण हामी कतिपय देख्छौँ, हामी सप्ताह लाउनेहरू, ज्ञानीहरू, ए पुरा ज्ञानको भण्डार हुन्छ, अन्तिममा उहाँले यति लाख दिनुभयो, घोडा चढाउ होइन, फुलको माला लगाऊ। हेर्नुहोस् त, कोही पनि भक्त भएका हुँदैनन्। हाम्रो दाइ अस्ति आउनुभएको थियो, उहाँले सेयर गर्नुभएको थियो, उहाँले सप्ताह लाउने कथावाचकलाई गाडीमा राखेर ल्याउनु भएको थियो। उहाँले 3 घन्टा गाडीमा राख्दा उनीहरूले भित्र पछाडि झगडा गरिरहेका थिए अरे, मलाई 1 लाख किन दिएनौ, म यो मालाको कसम खान्छु, 1 लाख किन दिएनौ। धेरै झगडा गरेपछि उहाँलाई कस्तो लाग्यो कि अब कथावाचक हुनुहुन्छ, किन यस्तो झगडा गरे होला, यिनीहरू टोटल बिजनेसम्यान हुँदो रहेछन् कि तिमीहरू पनि त्यस्तै हो क्या भनेर मलाई प्रश्न गर्थ्यो। हेर्नुहोस् त, हामीले 400 जनालाई शनिबारमा खुवाएको छौँ, कुनै पैसा लिएका छैनौँ। 400 जनालाई प्रसाद खुवाइरहेका छौँ फ्रीमा, कुनै पैसा लिएका छैनौँ। हामीले कति कार्यक्रमहरू फ्रीमा गरेका छौँ। यो प्रत्येक वर्ष, प्रत्येक वर्ष जन्माष्टमी हुन्छ, त्यसमा पनि हामी निःशुल्क, सबै कार्यक्रमहरू हामी निःशुल्क। हामीले कहाँ सप्ताह लाएर पुरै पैसा उठाएका छौँ भनेको हो। वास्तवमा यस्तो पनि हुँदो रहेछन्। देख्दाहरूलाई हामी युट्युबबाट भिडियोहरू हेर्छौँ, उहाँहरूप्रति आकर्षित हुन्छौँ, वास्तवमा उहाँहरूको व्यवहारलाई हेरेका हुँदैनौँ। त्यसै कारण हामीले बाहिरी रूपमा हामीले कसैलाई आकर्षित भएर कसैको कुरामा हामी चाहिँ त्यसमा लाग्नु हुँदैन, ताकि परम्परासँग हाम्रो गुरु परम्परा चार सम्प्रदायहरूमा जोडिएको छ कि छैन, त्यसमा आबद्ध छ कि छैन, यो कुराहरू बुझ्नुपर्दछ कि प्रभुपादजीलाई पालामा पनि प्रभुपादजीको ज्ञान प्रभुपादजीले केही दिन सक्नु भएन भनेर अन्य सम्प्रदायहरू अन्य कुराहरूले पनि विरोध गरेका थिए। किनकि प्रभुपादजीप्रति ईर्ष्या गर्ने धेरै जन्मिरहेका छन्। प्रभुपादजीको ज्ञान यो विश्वभरि फैलिरहेको छ, इस्कोन व्यापक रूपमा फैलिरहेको छ। हामी सावधानी हुनुपर्दछ कि प्रभुपादजीप्रतिको विश्वासलाई अझै बढाउनु पर्दछ। यी प्रभुपादजी बिना हामीले कम्प्लिट ज्ञान प्राप्त गर्न सक्दैनौँ भनिएको छ। हामीले प्रोसेसलाई ध्यान दिनुपर्दछ। एकजना बाबाजी ऋषि तपस्वी हुनुहुँदो रहेछ। प्रभुपादजीले भन्नुभएको कथा, प्रभुपादजीले साना साना मोरल दिनको लागि, साना साना कुराहरू बुझाउनको लागि उहाँले कथा पनि भन्नुहुन्छ, धेरै कथाहरू। जस्तै उहाँले एकजना सिद्ध बाबा हुनुहुँदो रहेछ, एकदम तपस्या गरेर उहाँले सिद्धि प्राप्त गर्नुभएको छ। एकजना व्यापारी त्यो सहरमा बस्नु हुँदो रहेछ। त्यो सहरमा व्यापारीले त्यो कुराहरू थाहा पाउनुभयो र उहाँलाई, उहाँको सिद्धिलाई, उहाँको तपस्याको शक्तिलाई नाप्नको लागि व्यापारीले उहाँलाई बोलाउनु भएको छ, बाबाजी तपाईँ आउनुहोस्, तपाईँले यस्तो यस्तो प्रदर्शन गर्नुहोस्, मेरो घरमा एउटा ठुलो तलाउ छ, चिसो चिसो पानी छ, त्यो तलाउको बिचमा तपाईँले उभिएर, पानीमाथि उभिएर रातभरि बस्नुहोस्, एउटा खुट्टाले उभिएर। यदि तपाईँले त्यस्तो गर्नुहुन्छ भने भोलिपल्ट म सम्पूर्ण यो राज्यको मान्छेलाई बोलाएर तपाईँहरूलाई सम्मान गर्छु, साथै तपाईँलाई म पुरस्कार पनि दिन्छु। त्यसरी अब सिद्धियोगीहरू अब ठिक छ भन्नुभयो, उहाँ जानुभयो, तलाउको माथि पानीमा टेकेर उभिनुभयो, उभिसकेपछि रातभरि उभिनुभयो, रातभरि उभिनुभयो। अनि बिहान अनि त्यो व्यापारीले हेर्छन्, अब बिजनेसम्यान त हो, यसो हेर्छन् उभिरहेछ, यसो हेर्छन् उभिरहेछ, अब यसले सफलता प्राप्त गर्ने भयो भनेर उहाँले अब चाल चले। फेरि 4 बजिसकेपछि अब यिनले काम त फत्ते गरे, अब भोलिपल्ट यिनलाई फेरि अब यत्रो खर्च गर्नु छ, लोभ छ नि त, खर्च गर्नु छ, यिनलाई अब पैसा कसरी नदिने होला भनेर उसले आफ्ना कर्मचारीहरूसँग सल्लाह गर्नु थाल्यो, के गर्ने होला बहाना, के गर्ने होला बहाना कि यिनले अब सफलता प्राप्त गरे यिनको लागि भोलि ठुलो खर्च हुनेछ, यो खर्च जोगाउनलाई के गर्ने, यिनलाई कसरी यिनको कुराहरूलाई चाहिँ हामीले उल्टो बनाउने भन्दाखेरि एकजना उहाँको स्टाफले, उहाँको कर्मचारीले सल्लाह दिनुभएको छ कि उहाँसँग गएर प्रश्न गर्नुपर्छ, अब तपाईँले यो रातभरि चिसो पानीमा एउटा खुट्टाले तालमाथि टेकेर कसरी उभिनुभयो, यसको के छ सेक्रेट भन्दा उहाँले भन्नुभएको छ, मैले त्यो समयमा एक कुराहरू हेरिरहेको थिएँ, यो व्यापारीको घरबाट आएको आगोको ज्वालालाई मैले हेरिरहेको थिएँ, त्यसैको शक्तिले, त्यसैको कारणले मैले यो उभिन सकेको हो। उहाँले त्यो भन्नुभएछ। अँ बुझेँ, हामीले बुझ्यौँ, ए तपाईँले त हामीलाई त झुट पो बोल्नुभएको रहेछ, ए तपाईँ यस्तो चिसोमा हामी तपाईँ कसरी बस्नुभयो भने तपाईँ त आगो तापेर बस्नुभयो रहेछ भनेर उहाँले चाहिँ ल ए तपाईँले झुट बोल्नुभयो, हामीलाई धोका दिनुभयो, तपाईँले आगोको ज्वालालाई 1 किलोमिटरबाट टाढा आएको आगोको ज्वालालाई तपाईँले तापेर बस्ने, भनेर उहाँलाई फेल गराउनु भएको छ। अब उहाँ अब ठिक छ, ठिकै छ, उहाँलाई चित्त दुखेछ, किनकि मैले एउटा आफूलाई एकाग्र गर्नको लागि, फोकस गर्नको लागि त्यहाँ हेरेको थिएँ, आफ्नो मनलाई डिस्ट्र्याक्सन नहुनको लागि। तर त्यसको तापले चिसोपनलाई हटाएको थिएन उहाँले भन्नुभयो। तर उहाँलाई जबरजस्ती त्यो व्यापारीले झुटो बनाइरहेको थियो, किनकि तपाईँ फेल हुनुभयो, तपाईँले हामीलाई चिट गर्नुभयो, मैले भनेको थिएँ तपाईँले कुनैको सहारा लिनु पर्दैन भनेर, तपाईँले आगोको सहारा लिनुभयो, यस्तो तातो भए जो पनि बस्छ नि भनेर उनीहरूले त्यसपछि विरोध गरेछन्। भोलिपल्ट उहाँलाई चित्त दुखेछ र त्यहाँ राज्यमा रहेको एउटा उहाँको व्यापारीको एउटा किचनमा काम गर्ने व्यक्ति रहेछ, कुक। कुकलाई यो कुरा भन्नुभएछ, मलाई यस्तो यस्तो हजुरको मालिकले यस्तो यस्तो धोका दिनुभयो, यो वास्तवमा अलिकति नराम्रै भयो, मैले त्यो उहाँले जुन मलाई एउटा झुक्क्याउनु भएको थियो यो चाहिँ अलिकति चित्त दुख्यो भनेर उहाँले इमान्दार हुनुहुन्थ्यो किचनमा काम गर्ने कुक। त्यसपछि उहाँले ल ठिक छ, यसको म तपाईँलाई जसरी नै यसको फल दिन्छु भनेर उहाँ जानुभएछ र आफ्नो मालिकलाई, व्यापारीलाई भन्नुभएको छ, मालिक मालिक अब म घर जाँदैछु, मेरो घरमा विवाह भइरहेको छ छोरीको, त्यो विवाहको समारोहमा अहिले खाना बनाउनु जरुरी छ, त्यो खाना बनाएर सम्पूर्ण जन्तीहरूलाई खुवाएर आफ्नो छोरीलाई विदा गरेर म फर्किन्छु, त्यति जनको लागि मलाई छुट्टी दिनुहोस् भनेर व्यापारीसँग छुट्टी मागेर ती कुक जान्छन्। घर गइसकेपछि एक दिन भयो आउँदैनन्, दुई दिन भयो आउँदैनन्, तीन दिन भयो आउँदैनन्। अब घरमा कुकिङ गर्ने कोही छैन, पकाउने कोही छैन। त्यसपछि राजालाई शङ्का के अरे व्यापारीलाई शङ्का लाग्छ र स्वयं जानुहुन्छ। जाँदाखेरि उहाँले हेर्नुहुन्छ, उहाँले त खाना पकाएको कसरी भन्दा एउटा भाँडो तल बसाल्नु भएको छ, के अरे अब आगो तल बालेको छ, भाँडो चाहिँ तपाईँको माथि हाइटमा बसालेको छ कि हाइटमा, यति हाइटमा बसालेको छ, भाँडो झुन्ड्याएको छ, चामलको भाँडो, तरकारीको भाँडो, आगो चाहिँ तल बालेको छ। अनि राजा हेर्नुहुन्छ 4-5 दिन खाना नपाकेको कारण यही रहेछ, अहिलेसम्म पनि खाना नपाक्नुको कारण यही रहेछ, तिमी मूर्ख रहेछौ, तिमीलाई थाहा छैन आगोको ज्वालाले त्यहाँ भेट्दैन, तापले भेट्दैन भनेर, अनि कहाँ खाना पाक्छ? यस्तो मूर्ख काम गरेर बस्ने मलाई पहिले बोलाउनु पर्दैन, म सल्लाह दिन्न। हो, वास्तवमा यति हाइटमा भइसकेपछि आगोको ताप जसरी खानामा जाँदैन त्यसरी नै 1 किलोमिटर त्यो योगीले जुन आगो तापेर तपाईँले बाँच्नुभयो भन्ने कुरा गर्नुभयो, त्यो कसरी सम्भव हो? त्यसपछि राजाले बुझ्नुभयो, हो वास्तवमा मैले योगीलाई छल गरेको भनेर उहाँले चाहिँ प्रभुपादजीले यो कथा भन्नुभएको, जसमा यदि हामीले जति झुट बोले पनि, स्पेकुलेसन गरे पनि यो कहिले सत्य हुन सक्दैन। यदि प्रोसेसमा आइएन भने, आगो छ, भाँडो छ, ज्ञान छ, तपस्या छ, साधना छ, तर प्रोसेस छैन। अब उसँग के थियो? अब भाँडो पनि थियो, चामल पनि थियो, पानी पनि थियो, आगो पनि थियो, चुलो पनि थियो, सबै कुरा थियो, तर प्रोसेस मिलेन। कि आगो मुनि के राख्नु, आगो माथि खाना राख्नुपर्छ। प्रोसेस रङ हुने बित्तिकै सब कुरा हुँदा पनि, हामीमा शक्ति क्षमता हुँदा पनि हामीले केही कुरा गर्न सक्दैनौँ। त्यसरी नै यो प्रोसेस, गुरु परम्परा भनेको एक प्रोसेस हो, यो प्रक्रिया हो, यो सिस्टम हो। यसलाई हामीले फलो गरिसकेपछि मात्र अनि खाना पाक्छ भने चाहिँ हामी भगवान कृष्णलाई बुझ्न सक्दछौँ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।